पहाडको विकट बस्तीमा बस्ने धेरै नागरिकको लागि अहिले पनि स्वास्थ्य सेवा सहज पहुँचको विषय बनेको छ। सामान्य रोगले सताउँदा पनि रोग दबाएरै बस्नुपर्ने वा घन्टौँ पैदल हिँडेर अस्पताल पुग्नुपर्ने बाध्यता धेरै गाउँलेहरूको नियति बनेको छ। यस्तै कठिनाइका बीच आयुर्वेद तथा वैकल्पिक चिकित्सालय रामेछापले गाउँमै पुगेर सञ्चालन गरेको आयुर्वेदिक स्वास्थ्य शिविरले रामेछापको लिखु तामाकोशी गाउँपालिकाको धोबीमा स्थानीयवासीलाई राहत मात्रै दिएन, आत्मीयताको अनुभूति पनि गराएको छ। चिकित्सालयको आयोजना तथा लिखु तामाकोशी गाउँपालिका र धोबी स्वास्थ्य चौकीको सहकार्यमा सम्पन्न एक दिने शिविरमा विभिन्न वडाबाट आएका सर्वसाधारणले स्वास्थ्य परीक्षण गराएका थिए। गाउँमै विशेषज्ञ चिकित्सकहरू पुगेपछि स्थानीयहरू बिहानदेखि स्वास्थ्य चौकीमा भेला भएका थिए। कतिपय वृद्ध वृद्धाहरू लाठी टेकेर आएका थिए भने केही महिलाहरू आफ्ना दीर्घरोगको पीडा बोकेर उपचारको आशामा शिविरमा पुगेका थिए। शिविरमा डाक्टर सविता भण्डारीको नेतृत्वमा गएको चिकित्सक तथा स्वास्थ्यकर्मीको टोलीले बिरामीहरूको स्वास्थ्य परीक्षण गरी परामर्श दिएको थियो। टोलीमा डाक्टर उत्तम गैरे, डाक्टर अरुण टेरा लगायतका स्वास्थ्यकर्मीहरूको सहभागिता थियो। स्थानीय स्वास्थ्यकर्मीले समेत उपचार व्यवस्थापनमा सक्रिय सहयोग गर्नुभएको थियो। चिकित्सालयका सूचना अधिकारी हरिनारायण महतोका अनुसार लिखु तामाकोशी गाउँपालिकाको वडा नम्बर 2, 3, 4 र 5बाट बिरामीहरू उपचारको लागि शिविरमा पुगेका थिए। धेरैजसो बिरामी पेट, ग्यास्ट्रिक, जोर्नीको दुखाइ, श्वास प्रश्वास र दीर्घरोगबाट पीडित रहेका थिए। शिविरमा स्वास्थ्य परीक्षणसँगै निशुल्क आयुर्वेदिक औषधि वितरण गरिएको थियो। चिकित्सालयका फार्मेसी सहायक प्रमोद पोखरेलका अनुसार गाउँमै औषधि पाएपछि धेरै स्थानीयले राहत महसुस गरेका थिए। चिकित्सालयका डाक्टर उत्तम गैरेका अनुसार शिविरमा अम्लपित्त, ग्यास्ट्रिक, पेट सम्बन्धी रोग, श्वास प्रश्वास, पिनास, छाती सम्बन्धी समस्या, हाड जोर्नी तथा नसा सम्बन्धी रोग, पाइल्स, फिसर, फिस्टुला, उच्च रक्तचाप, मधुमेह, वात तथा पाठेघर सम्बन्धी रोगहरूको परीक्षण गरिएको थियो। उहाँहरूलाई आवश्यक परामर्शसँगै आयुर्वेदिक औषधि समेत प्रदान गरिएको थियो। गाउँमै चिकित्सक पुगेपछि स्थानीयवासी खुसी भएका थिए। उपचारका लागि सदरमुकाम धाउनुपर्ने बाध्यता केही समयको लागि भए पनि कम भएको भन्दै स्थानीयले यस्ता शिविर निरन्तर सञ्चालन गर्नुपर्ने बताएका छन्। शिविरमा 200 जनाले सेवा लिएका थिए। स्वास्थ्य सेवा केवल उपचार मात्र होइन, नागरिकको पीडामा राज्यको उपस्थिति पनि हो। धोबीमा पुगेको यो आयुर्वेदिक शिविरले गाउँका नागरिकलाई औषधि मात्र बाँडेन, उनीहरूको दुःख र पीडासँग राज्य आफै जोडिएको छ भन्ने भरोसा पनि दिलाएको छ।